सो अलराइट, सम्पूर्णमा दर्शक नमस्ते झोडले है त, फेरि पनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँ म पनि एकदम सन्चै आरामै छु है त। अनि सो आजको दिन चाहिँ एकदम के वर्षा भइरहेको छ कि एकदम झ्याउै लाग्ने पाराको होइन, पानी परेको परे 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 छ है टक्क लगाएर। हामी चाहिँ अहिले यसो घरदेखि चाहिँ खाना खाएर गोठतिर आएको होइन त, म आमा यहाँ भित्र केटाहरू दुईजना। के गर्न आएको भन्दाखेरि चाहिँ हामी मकै छोडाउन आएको आज चाहिँ। पानी परेको परेको नि त, अब धान काट्ने चाहिँ धान काट्न अलिकति टाइम भएन, हाम्रो चाहिँ राम्रोसँग पाकेको छैन। सो त्यही भएर चाहिँ अब यसो पानी परेको बेलामा मकै छोडाऊँ भनेर आएको। पानी यसरी परिरहेको छ गोठतिर है अहिले चाहिँ हामी। सो हेर्नु वेदर हेर्नुहोस्, भ्यू हेर्नुहोस् यताको यस्तो है त, पानी परिरहेको छ। सायद अब कहिलेसम्म पर्ने हो थाहा छैन है त। धान काट्नेहरूलाई झार्नेलाई चाहिँ यस्तो गाह्रो बनाइरहेको छ अहिले पानीले गर्दाखेरि है त। अनि जाडो पनि हल्का बढिरहेको छ, पानी पर्दाखेरि जाडो पनि भइरहेको छ। अब जाडो सिजन पनि लाग्यो नि त, जाडो पनि बढिरहेको छ है त। सबैजनाले अलि आफ्नो ख्याल राख्नु होला आफ्नो शरीरको है त, न्यानो न्यानो लुगाहरू लगाएर बस्नु होला है। हामी चाहिँ आजको काम भनेको हाम्रो चाहिँ टक्क लाएर मकै खोस्ल्याउने झार्ने है त। ओइ फोन नचलाउने केटा हो, भित्र केटाहरू चाहिँ टक्क लाएर भित्र बसेर चाहिँ मस्तै मकै खोस्ल्याउने भनेर हामी चाहिँ भित्र बसेर टक्क लाएर होइन हाम्रो केटाहरू यहाँ छ। मकै चाहिँ यत्रो यत्रो झारिसकेको छ यहाँ तल, यो खोस्ल्याउनु पऱ्यो। म खोस्ल्याउँछु तिमीहरू झार्छ क्या होइन त। ल केटाहरू चाहिँ झारिरहेको छ यहाँ। भित्र चाहिँ कस्तो अँधेरो देखिरहेको छ कि, यताबाट चाहिँ अलिक राम्रो देखिरहेको छ, यताबाट उज्यालो छ नि त। आजको हाम्रो काम चाहिँ मकै खोस्ल्याउने त गाइस, ल खोस्ल्याउने झार्ने यस्तै छ काम। होइन भिडियो बनाएको हो एकछिन त। पछाडिको चाहिँ सरपञ्च
किन?
कौन है ये लोग कहाँ से आता है मिलाएर राखिरहेको छ।
मैले हेरेँ कसम, मैले हेर्नु पाएन। म आजकल भाइले भन्दै थियो, दाइ कस्तो के गरेको र भिजेर खस्रा हाल्दै भन्दै थियो। बजै हजुर एकछिन नबसेर तल गएर यसो चिया सिया लिएर आउनु त। होइन कि तातो पानी भएन भने चाहिँ घाँटी लाग्छ बसिया क्या।
खोज त दिने होइन र पारीलाई समीरलाई बोक्छ एक भारी
के खोज्दा कहाँ घर जान त भाइ कहाँ फाल्नु यो
मकै घर जाँदा आजै पिन्ने हो लगाएर यसलाई, आजै पिन्ने लगाएर
के लाएर
झाँटा नपिन्ने, झाँटामा पिनौँ न।
मेरोमा किन्ने हो सक्दैन।
किन यत्रो केटाहरू छँदैछ, म छँदैछु, सङ्गम छँदैछ,
आज खाने अहिले मसिनो गर्ने हो के?
झन् राम्रो आउँछ झाँटामा।
जाँदा नि ल्याउँछ भए पनि कसले पिनेर बस्छ।
जे पिनिहाल्छ नि, काम के छ र।
बजै यस्तो छ त्यहाँ ल्याउनु त।
सङ्गम छ, म छ, नपिने होइन फेरि कति पिनी पिनी जमानामा त
ए बजै भयो
निधिसँग रोइ रोइ भयो भने कति धानको त लिन्थ्यो
कहाँ
त्यहाँ तल मनको घर, तल मनको घर। आजकल त ल साथीभाइहरू होइन टक्क लाएर अहिले चाहिँ के भन्दाखेरि अब सिस्टम चेन्ज भयो नि त, सबै मेसिनको जमाना आयो, कसैले नि अब उस गर्नै सक्दैन कि।
ल
दुइटा ल्याएको थियो क्या त्यस्तो झार्ने कुरो त
दुइटा मा दुइटा लाने
जहाँ यसले त झन् गाह्रो गराउँछ के हो यार।
होइन त, नलाने राम्रो त।
बुढो हो त त्यो उमा पनि मिलेर रहेछ कि
हुन्छ मकै कति मकैको धुवा कस्तो हो कि यार।
लाटो क्या।
आम्मामा।
ल है त साथीभाइहरू, टक्क लाएर यति चाहिँ झारिसकेको छौँ हामीले चाहिँ है। यति चाहिँ फाइनली झारिसकेको छ, अझै अब थोरै बाँकी छ। केटाहरू चाहिँ भर्खरै हिँड्यो है त, तिनीहरू चाहिँ गयो अब उतातिर मिछेर।
सक्यो अलिकति हो, त्यति झारेर जानुपर्छ है। आजको हाम्रो काम चाहिँ यही हो। आगो बाल्न चाहिँ सजिलो हुन्छ, यस्तरी चाहिँ सजिलो हुन्छ है, आगो बाल्न सही हुन्छ। पहिला पहिला चाहिँ गाउँतिर होइन टोयलेट नभएको बेलामा चाहिँ टक्क लगाएर चाक पुस्ने चाहिँ यसले के सही हुन्थ्यो कि होइन। अहिले पो सबैको घर घरमा टोयलेट बन्यो नि त, पहिला पहिला त टोयलेट थिएन। त्यति बेला त्यतिको टाइममा चाहिँ जहिले जसले नि यस्तो बोकेर हिँड्थ्यो कि चाक पुस्नको लागि। ए साह्रो त डेन्जर साह्रो रहेछ फेरि। आमा कता गयो फेरि हाम्रो आमा? अब यसलाई चाहिँ बोरामा हालेर मिलमा लगेर कुट्नु पर्ने अवस्था। मैले त भनेको होइन जाँतोमा पिनौँ भनेर, अब घरमै छ नि त जाँटो। आजकल मान्छेले पिन्नै खोज्दैन कि जाँतोमा, किन हो अब मेसिनको जमानामा है जाँतो गर्नै खोज्दैन कि जाँतो। म त एकदम रेडी हो फेरि पिनौँ भनेको अब होइन, यतै तल उस गर्ने भनिरहेको छ आमाले। सो अहिले लान्छु होला यसलाई पनि त्यहाँ लगेर मिलमा कुटेर लानुपर्ने छ है त। जाडोको टाइममा जे होस् होइन, यसो यसको चाहिँ भुटेर खान यस्तो दामी हुन्छ कि मकै होइन। जाडोमा चाहिँ यस्तो मिठो हुन्छ, चियासँग टक्क लगाएर दामी हुन्छ मकै भुटेर खान। त्यही नै हो गाइज है त, यस्तै छ कामहरू अहिले चाहिँ होइन। कामहरू भनेको यस्तै हो गाउँतिर, कहिले के कहिले के होइन, जे पनि अब गर्नु त पऱ्यो काम त होइन, यस्तै हो। यसको भात पनि यस्तो दामी हुन्छ फेरि, अर्ग्यानिक हो फेरि, अर्ग्यानिक यस्तो सही हुन्छ। भरिसक्यो यहाँ त, अब भरिसक्यो, यत्रो धेरै खोस्लाएर उस गरिसक्यो। केटाहरूलाई झ्याउ लगाएर कि केटाहरू चाहिँ हिँड्थ्यो होइन, लगभग सक्यो नि त, सकिनँ पनि टक्क लगाएर यति भएको यति हो, यत्रो फुल भइसकेको छ। आमा यसलाई अब बोरामा हाल्ने के गर्ने हो?
बोराङ काकी।
हाँ
बोराङ काकी।
बोरामा हाल्ने हो? कहिले उस गर्नु त
कहाँबाट छ नि माछा नि?
एक बोरा कहाँबाट त माछा ल्याउला नि, कुनै पाठी नै होली नै
4 5 5 5।
4-5 पाठी कुला कहाँबाट छ नि त नि यतिकै कुला यसो गिरे गिरे कहाँबाट
माछा नि माछा कासाना कासा झाला नुका डेच कोर छ नि बन्यो जे छ नि।
फेरि पिना झलाको नि त चिचेस कहाँबाट खाने बेला नुके काचोटी छिचे जस्तो लाग्यो। खै सेतो माछे छ कुताले या ज्यासकाले उसले
इसेको त झालाको न इसेको छ।
इसे इसे
इसे इसेको छ। इसो छ नि।
इन्चको दै क्या जम्मै ढड्का ढड्काले मुर दुई ज्या मुनि
इसो छ नि हिरो।
त्यही क्या सेतो सेतो जाला कि इसको त छामले इसीमा जाला के
मजा लाग्यो। यस छुट्टै दाक्याले
मिन बोजा कि इदन गुवाके आएर यहाँ सानो
कोरो छ नि।
इसे दाम कुला दाम त
साना गानी
खै इसे पहिला पहिला बेन्च बिहारी तावाला दाम खरे
थुप्रो टुसिनु डाला दियो न अरे।
निसम पाली सिल्ला बिहान निन्थे टोयलेट माले बेला त बेन्च सित्दाखेरि फेरि होस्किन दाके फेरि अर्को काना फेरि होस्किन टाँस्किहाल्यो हाल्यो त। हेलो त साथीभाइहरू है, यस्तै छ गाउँतिर कामहरू। अब चाहिँ यति जस्ट यतिलाई चाहिँ झारेपछि सकियो आजको लागि है त। आजको लागि यति झारेपछि सकिन्छ। यसले चाहिँ सही हुन्छ कि झार्नको लागि चाहिँ टक्क लागि। यो छाताको उसमा हुन्छ नि माथि, त्यहाँ हालेको, यो छाताको माथि उसमा हालेको, त्यसले ठ्याक्क यसरी राख्यो, ठ्याक्क यसरी झार्न चाहिँ सही हुन्छ होइन, यसरी सही हुन्छ। सो गाइस ल है त हाम्रो चाहिँ एक बोरा टक्क लाएर आज चाहिँ एक बोरा लगभग भनौँ न, लगभग एक बोरै छ है, एक बोरा झारियो मकै छोडाइयो है त एक बोरा। वाउ कति दामी दामी मिठो मिठो अम्बा। त्यो सकिने टाइममा झन् लास्टै गुलियो हुने के, यस्तो बबाल राम्रो राम्रो। अब त सकिने टाइम भयो नि त, सकिने टाइममा यस्तो गुलियो हुन्छ, यस्तो चिनी हाल्यो भने पनि गुलियो छ। केटाहरूले खाजा नखाएर गयो क्या यसो हामीले चाहिँ खाजा क्या के लिएर आएको थियो भन्दाखेरि आज अहिले भोक लाग्यो भने खाऊँ हेर्नु, सबैजना मिलेर लिएर आएको थियो। सो हेर्नुहोस् यसलाई के भनिदिन्छ तपाईँहरूतिर, टक्क लगाएर चिनेर कमेन्ट गरिदिनु होला यो के होला। अनि अर्को पनि छ यहाँ अलि मसिनो खालको सुन्तला, यत्तिकै यत्रो लिएर आइरहेको, एउटा नि नखाएर गयो केटाहरू चाहिँ। त्यति यसलाई अब फिर्ता लिएर जानुपर्ने हुन्छ फेरि घरतिर है त। अम्बा चाहिँ मिठो छ, अम्बा मिठो छ। पानी चाहिँ रोकिरहेको चाहिँ, वाह पानी चाहिँ बस्यो है रोकियो। कुहिरो फेरि सरलाई यस्तो तलतिर झरिरहेको अहिले, कुहिरो पुरै मुनितिर झरिरहेको। सो गाइस अब लाग्नुपर्छ है त घरतिर। आजको हाम्रो काम चाहिँ यही हो, मकै छोडाउने काम थियो है त। एक बोरा चाहिँ फिनिस गरिदिइसक्यो हामीले चाहिँ है त। ओके बाई बाई सबैजनालाई, फेरि पनि अर्को नयाँ भिडियोमा भेट्नेछौँ हामी है त।